दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ नेपालमा रेबिज खोपको अभावको विषय रहेको छ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ पुरातत्व विभागले गरेको खोज तथा अनुसन्धानका क्रममा अत्यन्तै प्राचीन पाषाण औजार फेला परेको विषयमा केन्द्रित रहेर आज हामी पुरातत्व विभागसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो तेस्रो विषय रहेको छ हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणा सहित सरकारी कुरियर सेवाले तीव्रता पाएको विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। अहिले देशभर रेबिज खोप अभाव देखिएको छ। सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको यो खोप अभाव हुँदा सबैभन्दा धेरै सर्वसाधारण नागरिक चाहिँ मर्कामा परेका छन्। आज हामीले समग्र खोपको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीसँग थप कुराकानी गर्नको लागि इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका शाखा प्रमुख डाक्टर अमृत पोखरेल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हाल देशभर रेबिज खोपको अभाव कतिको गम्भीर अवस्थामा चाहिँ पुगेको छ र नेपालमा कुकुर लगायत अन्य जनावरको टोकाइको समस्या तथा रेबिज रोग विरुद्धको खोपको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला धन्यवाद प्रतीक्षाजी, यहाँले एकदमै यो अहिलेको जनस्वास्थ्यको चासोको विषयलाई उठान गरिदिनु भएको छ। पक्कै पनि हाम्रो संवादबाट हाम्रो आम दर्शकलाई केही फाइदा पुग्नेछ भन्ने मैले पनि अपेक्षा लिएको छु। हजुरले उठाउनु भएको प्रश्नमा जाँदै गर्दा वास्तवमा नेपालमा कुकुर लगायत अन्य जनावरको टोकाइको सङ्ख्या बढ्दो क्रममा छ। तथ्याङ्क हेऱ्यौँ भने पनि यही आर्थिक वर्षमा पनि हामीले अहिलेसम्म प्राप्त डेटालाई हामीले तथ्याङ्कलाई केलाएर हेऱ्यौँ भने अहिलेसम्म 1,79,000 भन्दा बढी व्यक्तिहरू चाहिँ टोकाइबाट, जनावरको टोकाइबाट प्रभावित भएका छन्। र यो टोकाइको व्यवस्थापन गर्ने क्रममा धेरै तत्त्वहरू हुन्छन्। अब सबै टोकाइमा हामीले रेबिज विरुद्ध खोप लगाउनुपर्छ भन्ने पनि छैन। त्यसको चाहिँ निर्कुल गर्ने भनेको हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूले गर्नुहुन्छ। र पछिल्लो समय अहिले जुन आम चर्चाको विषय भएको छ रेबिज खोपको अभाव, यो वास्तवमा गत विगतको समयभन्दा केही समय अगाडिसम्म पनि यो खालको चाहिँ विषय उठेको थिएन र अहिले चाहिँ केही अभाव पक्कै पनि भएको कुरालाई हामीले स्वीकार्नुपर्छ। र त्यति भन्दै गर्दाखेरि पहिलेको अवस्थामा अलि सहज हुँदाखेरि हामीले पालिका लेभलसम्मको जहाँ जहाँ सेवा केन्द्रहरू थिए त्यहाँ लेभलसम्मको लगभग धेरै ठाउँहरूमा हामीले यो सेवा दिन समर्थ थियौँ भने अहिले खोपको केही अभाव हुँदै गर्दाखेरि पालिका र प्रदेशहरूको समन्वयमा त्यो खोपलाई चाहिँ अलिक केन्द्रीकृत गरिएको चाहिँ हो र प्रदेश र पालिकाहरूले खोप दिने सेन्टरलाई घटाएर केन्द्रीकृत गरेर सेवा प्रदान गर्दै आउनु भएको छ। र यो खोपको अभावको कारणले गर्दाखेरि अलिकति यो विकेन्द्रीकृत अझ जुन हिसाबमा पहिले सहज रूपमा थियो त्यो उपलब्ध नभएको विषय पक्कै पनि हो।
अब रेबिज खोप चाहिँ देशभर मात्र नभई देशकै राजधानी काठमाडौँ उपत्यकामा समेत यसको अभाव देखिएको छ। यसको यो अभाव हुनुको मुख्य कारणहरू चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई?
वास्तवमा स्वास्थ्य विभागले र स्वास्थ्य विभाग मात्रै पनि होइन, अब हामी संहितामा गइसकेपछि हामीले स्वास्थ्यको सेवाहरूलाई तहहरूमा वर्गीकृत गर्दै गर्दाखेरि यो टोकाइ व्यवस्थापन भनेको चाहिँ आधारभूत स्वास्थ्य सेवाभित्र पर्छ। आधारभूत स्वास्थ्य सेवा भनेको स्थानीय तह, प्रदेश र सङ्घ तिनटैको साझा उत्तरदायित्व भन्दै गर्दाखेरि स्वास्थ्य विभाग मात्रै होइन, हामीले योभन्दा पहिलेका वर्षमा पनि पालिकाहरूले, प्रदेशहरूले चाहिँ यो खोपको व्यवस्थापनमा हामीलाई सहयोग पुर्याउनु भएको थियो। यद्यपि विभागबाट, केन्द्रबाट खरिद गर्ने सङ्ख्या पक्कै पनि अलिक ठुलो एमाउन्टमा, लाखौँको एमाउन्ट हुन्थ्यो भने पालिकाहरूबाट केही उहाँहरूले खरिद गर्ने, प्रदेशमा केही उहाँहरूले खरिद गर्ने र हामीले सहयोग गर्ने कुरा थियो। अहिले केन्द्रीय स्टोरको जुन खरिद प्रक्रियामा केही समस्या, जटिलताहरू जुन बाह्य रूपमा यहाँहरूले पनि बुझ्नुभएको छ, अहिले इरान अमेरिका युद्धमा गर्दाखेरि अलिकति यो आपूर्ति व्यवस्थापनमा विश्वव्यापी रूपमै केही असहजता आउँदै गर्दा यो खोपको चाहिँ आपूर्ति प्रक्रिया, टेन्डर प्रक्रियामा केही असहजता भएर केही ढिलाइ भएको। यद्यपि स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयले एकदमै अनवरत रूपमा विभिन्न आयाममा चाहिँ काम गर्दै गर्दा हामीले विभिन्न दाती निकायहरू, विशेष गरी डब्लुएचओलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले हामीलाई योभन्दा पहिले पनि 2500 भाइलको सहयोग गर्नुभएको छ भने अब शनिबार नै सम्भवतः र आइतबार हाम्रो स्टोरमा 4500 थप भाइल चाहिँ भ्याक्सिनको आउने पनि सुनिश्चितताको पत्र उहाँबाट प्राप्त भएको छ। त्यसै गरी प्रदेश सरकारहरूले पनि हाम्रो आग्रहलाई स्वीकार गरेर अहिलेको यो असहज अवस्थालाई ख्याल गर्दै उहाँहरूले प्रदेशमा पनि आफ्नो खरिद प्रक्रियाहरूलाई प्रदेशहरूमा पालिकाहरूमा थोरै एमाउन्टमा थोरै सङ्ख्यामा किन्नुपर्दा अलि चाँडो किन्न सक्ने सम्भावना पनि भएकोले उहाँहरूले चाँडो खरिद गरेर सेवा दिने चाहिँ प्रयास गर्नुभएको छ र केही हदसम्म अलि सहज पनि छ। काठमाडौँ उपत्यकामा डिमान्ड बढ्नुको कारण चाहिँ अब बाहिरका थुप्रै ठाउँहरूमा, मोफसलका ठाउँहरूमा, पालिकाहरूमा यो खोप अहिले नहुँदै गर्दाखेरि ती सेवाग्राहीहरू पनि काठमाडौँ आउनु स्वाभाविकै हो। तर एउटा कुरा हामीले ढुक्कसँग के भन्न सक्छौँ भने आजका मितिसम्म बाहिर चर्चामा, परिचर्चामा, मिडियामा, पत्र पत्रिकामा जेसुकै आए तापनि हामी टेकु अस्पतालसँगै यहाँ छौँ आजका मितिसम्म र हामीलाई हाम्रो प्रयास जारी छ। हामीले टेकु अस्पतालमा खोपको अभाव को अवस्था आउन चाहिँ दिएका छैनौँ, त्यो छैन। आम नागरिक अहिले कुकुरको टोकाइ वा टोकाइ व्यवस्थापनको लागि आउनु भएर उहाँलाई रेबिज विरुद्ध खोप चाहियो भने टेकु अस्पतालले अविच्छिन्न रूपमा आजका दिनसम्म त्यो सेवा प्रदान गरेको छ र भविष्यमा पनि अविच्छिन्न रूपमा त्यो प्रदान गर्न सक्छ भन्ने कुराको पनि आश्वस्तता पनि म यहाँ आम नागरिकहरूलाई यहाँको कार्यक्रम मार्फत दिन चाहन्छु।
अब यो रेबिज खोपको खरिद व्यवस्थापन लगायतका कार्यका लागि चाहिँ सङ्घीय सरकार र ती मातहतका विभिन्न निकायहरू मात्र नभई प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ भूमिका अहिले के छ र के हुनुपर्ने हो, अथवा भन्नुपर्दा खोप व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकारको भूमिका चाहिँ कस्तो रहेको चाहिँ छ त जानकारी गराइदिनुहोस् न।
एकदमै सकारात्मक छ, किनकि मैले अघि पनि यहाँ निवेदन गरेँ, हामीले यो संहिता आइसकेपछि टोकाइ व्यवस्थापन तिनै तहको सरकारको जिम्मेवार पर्छ भनेपछि हामीले यसपटक आग्रह गर्नुभन्दा पहिले नै पनि उहाँहरूले केही मात्रामा, थोरै सङ्ख्यामा भए पनि केही मात्रामा किनेर चाहिँ यो वितरण गरेको, सेवा दिएको थियो नै। र यसपटक पनि अझ हामीले उहाँहरूलाई आधिकारिक रूपमा अनुरोधै गरिसकेपछि अझ बढी प्रदेशहरूले एकपटक दुई पटक सङ्घीय अस्पतालहरू पनि जुन हाम्रा 16वटा छन् ती अस्पताललाई पनि हामीले पत्राचार गरेपछि उहाँहरूले पनि आफ्नो आन्तरिक स्रोतबाट, समितिको पैसाबाट उहाँहरूले स्रोतबाट खरिद गरेर पनि व्यवस्थापनमा सहजीकरण गर्नुभएको छ।
अब तपाईँ आफै पनि यस विषयसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ र तपाईँहरूको अध्ययनमा चाहिँ नेपालमा अरू रोग जसरी रेबिज रोगको बारेमा आम जनता चाहिँ कसरी कतिको सचेत र सजग रहेको चाहिँ पाउनु भएको छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले पनि हामीले हेऱ्यौँ भने अहिले मात्रै होइन, अरू बेलामा पनि खोपको अभाव नहुँदाखेरि पनि आम नागरिकमा वास्तवमा रेबिज भनेको प्राणघातकै हो। रेबिज रोग लागिसकेपछि चाहिँ मान्छेलाई बचाउन गाह्रो हुन्छ, तर त्यो रेबिज रोग लाग्नुभन्दा पहिले नै अथवा नलाग्दै गर्दाखेरि पनि आम नागरिकमा त्रास चाहिँ टोकाइ हुने बित्तिकै रेबिज भइहाल्छ र यसको लागि चाहिँ हामीले अब भ्याक्सिन लाउनुपर्छ भन्ने एउटा खालको सोचाइ छ भने अर्को हामीले कहिलेकाहीँ सुन्छौँ दुःखद घटनाहरू पनि हुन्छन्, टोकाइ भइसकेपछि पनि होइन यो मेरो घरमै पालेको कुकुर हो, यो चाहिँ म जान्दछु चिन्दछु, बाहिर यसको संसर्ग छैन, यति सानो कुकुर टोकेपछि रेबिज हुँदैन भन्ने कहिलेकाहीँ अलिकति त्यो जानकारीको कमी भनौँ वा उहाँहरूको अलिकति व्यवहारले गर्दाखेरि पनि खोप नलगाइँदाखेरि पनि केही दुःखद मृत्युहरू भएको छ। त्यही भएर मैले आम नागरिकलाई यहाँको कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले रेबिज रोगको बारेमा एकदमै सही सूचना प्राप्त गर्नुपर्छ र सही सूचना प्राप्त गर्नको लागि आधिकारिक रूपमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका वेबसाइटहरू, भाइबर ग्रुपहरू, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रका अफिसियल वेबसाइटहरूबाट चाहिँ यहाँहरूले रेबिज रोगको बारेमा सही सूचना लिनुहोस् र आफूमा त्रास चाहिँ कम गर्नुहोस् भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद, समय दिनुभयो हामीलाई एउटा कुरा राख्नु लागि, धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले देशभर रेबिज रोग विरुद्धको खोप अभाव देखिएको छ। सरकारले निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको यो खोप अभाव हुँदाफेरि धेरै सर्वसाधारण नागरिकहरू यति बेला मर्कामा परेका छन् र नेपालमा चाहिँ यसको खोपको अवस्थाको विषयमा केन्द्रित रहेर हामीले इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका शाखा प्रमुख डाक्टर अमृत पोखरेलसँग कुराकानी गऱ्यौँ र यसपछि हामीले पुरातत्व विभागले गरेको खोज तथा अनुसन्धानका क्रममा अत्यन्त प्राचीन पाषाण औजार फेला परेको विषयमा कुराकानी गर्नेछौँ र त्यसैगरी अर्को विषय रहेको छ हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले तीव्रता पाएको विषयमा पनि केन्द्रित रहेर आजको हटलाइनमा हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिका 1 कुसुम क्षेत्रमा पुरातत्व विभागले गरेको खोज तथा अनुसन्धानका क्रममा अत्यन्त प्राचीन पाषाण औजार फेला परेका छन्। प्रारम्भिक अध्ययनले उक्त क्षेत्र प्रागैतिहासिक मानव सभ्यताको महत्त्वपूर्ण आवास स्थल रहेको पनि सङ्केत रहेको छ। आज यस विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि पुरातत्व विभागका पुरातत्व अधिकृत राजेश परियार प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पछिल्लो समय बाँकेको कुसुम क्षेत्रमा देखिएको जुन पाषाणकालीन औजारहरू के कस्ता हुन् तिनीहरूको बारेमा जानकारी गराइदिनुहोस् न।
खास गरी यो प्रिहिस्टोरिक सभ्यताको सन्दर्भ लास्ट इयर नै हामी केही स्याम्पलहरू पाएको र यो वर्ष पनि गत वर्षको सिम्टम थियो त्यसको आधारमा थप यो असाध्यै महत्त्वपूर्ण साइट सक्छ भन्ने हिसाबले अलिक बृहत् क्षेत्रमा चाहिँ त्यो एक्सप्लोरेसन गऱ्यौँ र केही थप नयाँ साइटहरूसँगै असाध्यै महत्त्वपूर्ण पाषाणहरू चाहिँ प्राप्त।
अब यो कुसुम क्षेत्रमा फेला परेका पाषाण औजारहरूको अनुमानित उमेर चाहिँ कति छ, अर्थात् ती पाषाणकालीन औजारहरू कति वर्ष पुराना हुन सक्ने अनुमान छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
खास गरी अहिले भर्खरै एक्सप्लोरेसन काम भइरहेको ठ्याक्कै नेपालमा चाहिँ टाइम यति नै हो भनेर भन्न सकिने अवस्था अहिले त छैन, तर टाइपोलोजीको आधारमा जुन हामीले टुल्सहरू पाएको छ त्यो टुल्सहरू चाहिँ अफ्रिकाको तान्जानियाको ओल्ड वान कल्चरसँग मिल्छ र त्यो ओल्ड वान कल्चर
हजुर, अधिकृतज्यू, यहाँलाई मैले एकछिन रोकेँ, यहाँको आवाज हामीले सुन्न एकदमै कठिनाई भएको छ। सम्भवतः यो इयरफोनको कारणले पनि हुनसक्छ। इयरफोन निकालेर एकचोटि कुरा गरिदिनको लागि पनि म आग्रह गर्दछु।
अहिले सुनिन्छ।
हजुर।
त्यो खास अहिले भर्खरै हामीले प्राप्त गरेको टुल्सको काल निर्धारण त अहिले भर्खरै छैन, तर हामी टाइपोलोजीको आधारमा यी टुल्सहरूको नेचर यो अफ्रिकाको तान्जानियाको old one culture, old one गर्ल्समा पाएको टुल्स थियो त्योसँग समकालीन जस्तो त्यो छ र यी टुल्सहरूलाई चाहिँ पेबल टुल्समा आधारित टुल्सहरू र त्यो ओल्ड वान कल्चरको नामबाट चिनिन्छ। र यसको अध्ययन चाहिँ एलएसपी लिके उहाँहरूले गर्नुभएको थियो र त्यति बेला उहाँहरूले चाहिँ यसलाई 17 लाखभन्दा पुरानो, 17.5 लाख वर्षभन्दा पुरानो मानव सभ्यताले विकास गरेका टुल्सहरू हुन् भनेर चाहिँ उहाँहरूले साइन्टिफिक डेटिङ चाहिँ आएको। नेपालको चाहिँ साइन्टिफिक डेटिङ बाँकी छ, टाइपोलोजी चाहिँ समकालीन छ।
हजुर, यो पहिला पनि दाङको अर्जुन खोलामा को आसपास तथा बाँकेका केही क्षेत्रहरूमा पनि फेला परिएका थिए केही पाषाणकालीन हतियार तथा विभिन्न औजारहरू जुन फेला परेका थिए, ती हतियार र अहिलेका यो क्षेत्रमा फेला परेका हतियार तथा औजारहरू केही समान अथवा फरक के छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हो, यो दाङ र बाँके क्षेत्र जियोलोजिकल्ली पनि भौगोलिक सिनारियो पनि नजिकै छ र त्यो शिवालिक रेन्जमा छ एउटा कुरा। दोस्रो कुरा, यो 1984देखि 86सम्मको बिचमा गोर्डन पोर्मिरस विद्वान चाहिँ त्यसको रिसर्च गर्नुभएको थियो, त्यसको साइन्टिफिक र टुल्सको नेचर चाहिँ पेबल टुल्समै आधारित छन् र पेबल भन्नाले खास यो खोलाबाट पानीको बहावमा बगेर बनेका अन्डाकार ढुङ्गाहरूमा चाहिँ एक तह चाहिँ एक साइडमा मात्रै चोइटाएर बनाएका जुन हतियारहरू हुन्छ त्यो सिमिल्यारिटी देखिन्छ। त्यस कारणले त्यो दुईवटा भौगोलिक हिसाबले र त्यो टुल्सको नेचरले पनि ती दुईवटा बिच असाध्यै नजिकको सम्बन्ध चाहिँ र सभ्यता हुन सक्ने धेरै सम्भावना
अब यी औजारहरू जो अहिले कुसुम क्षेत्रमा फेला परेका छन्, वास्तवमा ती पाषाणकालीन मानव निर्मित नै हो भन्ने आधारहरू चाहिँ के के छन् त?
छ। यस्तो छ, नेचुरल्ली बनेका ढुङ्गाहरू त्यसमा रेगुलर कुनै पनि आकार हुँदैन, त्यो इरेगुलर हुन्छ र मानव निर्मित ढुङ्गाहरूमा चाहिँ एउटा आकार बनाएको हुन्छ र एउटा लामो अध्ययनबाट के कुरो भएको छ भने मान्छेद्वारा निर्माण गरिने टुल्सहरूको सन्दर्भमा एक प्रकारको हुन्छ र मान्छेले आफ्नो प्रयोगको लागि बनाउने टुल्सहरू र ती आकारहरू यहाँ मिल्छन् र त्यस कारणले यो मान्छेले द्वारा।
अब यो फेला परेका औजारहरू सङ्ग्रहालयमा चाहिँ राखिनेछन् कि अथवा स्थानीय स्तरमै चाहिँ प्रदर्शन गर्ने योजना छ? पुरातत्व विभागले यसको संरक्षण र व्यवस्थापन चाहिँ कसरी गर्नेछ त?
यो मलाई लाग्छ नेपालको संविधान अनुसार यो राज्यले नै अपनत्व गर्नुपर्छ र स्थानीय सरकारले पनि आफ्नो तर्फबाट एक्जिबिसन गर्ने कुरा हुन्छ र सङ्घीय सरकारले यसको अध्ययन अनुसन्धानका कुराहरू चाहिँ गर्छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, thank you.
दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिका 1 कुसुम क्षेत्रमा पुरातत्व विभागले गरेको खोज तथा अनुसन्धानका क्रममा अत्यन्तै प्राचीन पाषाण औजार जुन फेला परेका छन्। प्रारम्भिक अध्ययनले उक्त क्षेत्र प्रागैतिहासिक मानव सभ्यताको महत्त्वपूर्ण वासस्थल रहेको समेत सङ्केत गरेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले पुरातत्व विभागका पुरातत्व अधिकृत राजेश परियारसँग कुराकानी गर्यौं र यसपछि हामीले हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले जुन तीव्रता पाएको छ, यो विषयमा पनि केन्द्रित रहेर आजको हटलाइनमा हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले तीव्रता पाएको छ। हुलाक सेवा विभागका अनुसार हालसम्म 1,81,883 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा ढुवानी गरिएको छ र तीमध्ये 4,642 थान राहदानी सेवाग्राहीकै घर दैलोमा पुर्याइएको छ। र यसै विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। महानिर्देशकज्यू, स्वागत छ कार्यक्रममा। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हामी यति बेला एनटिभी हटलाइनको प्रत्यक्ष प्रसारणमा छौँ र हामी यो हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले जुन तीव्रता पाएको छ, यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीसँग उहाँसँगको सम्पर्क टुटेको छ। जुन स्मार्ट हुलाक अवधारणाले परम्परागत हुलाक सेवालाई चाहिँ कसरी आधुनिक तथा नागरिक मैत्री पनि बनाएको छ भन्ने विषयसँग पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र हामीसँग यति बेला हुनुहुन्छ हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनी। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो।
हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो।
महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हामी यति बेला एनटिभी हटलाइनको प्रत्यक्ष प्रसारणमा छौँ र सम्भवतः प्राविधिक कारणले गर्दाखेरि उहाँसँग राम्रोसँग हाम्रो कुराकानी हुन सकिरहेको छैन। दर्शकवृन्द, हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले जुन तीव्रता पाएको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। 1,81,000 भन्दा बढी राहदानी ढुवानी भए पनि घर दैलोमा पुगेका राहदानीको सङ्ख्या भने तुलनात्मक रूपमा चाहिँ कम मानिन्छ र घर दैलो सेवा विस्तार गर्दाखेरि के कस्ता चुनौतीहरू सामना गर्नु परिरहेको छ र सरकारी कुरियर सेवाले जुन सेवाग्राहीको समय र खर्च पनि कतिको बचाएको छ भन्ने कुराहरूमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसैगरी राहदानी, लाइसेन्स र शैक्षिक प्रमाणपत्र जस्ता संवेदनशील विषयवस्तुहरूलाई यसरी ढुवानी गर्दाखेरिका गोपनीयताहरू कसरी अपनाइएको छ र कसरी सुनिश्चित गरिएको छ भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला हामीसँग हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, यो स्मार्ट हुलाक अवधारणाको जुन परम्परागत हुलाक सेवालाई चाहिँ कसरी आधुनिक र नागरिक मैत्री बनाएको छ, जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। बिस्तारै हुलाक परम्परागत हिसाबबाट अलिकति आधुनिकीकरणतर्फ गइरहेको छ होइन, हजुरहरूलाई थाहा हुँदैछ। विभिन्न प्रणालीहरू हामीसँग छन्, अन्तर्राष्ट्रिय प्रणाली, राष्ट्रिय प्रणाली, ट्र्याकिङ सिस्टम होइन, यसरी गएका छौँ। हामीले हाम्रो हुलाक कार्यालयहरूमा कम्प्युटर राखेर कम्प्युटरबाटै दर्ता गर्ने, अनि त्यसपछि सेवाग्राहीलाई ट्र्याकिङ नम्बर सहित दिने, अनि त्यसपछि सामग्रीलाई चाहिँ विश्वसनीय हिसाबले पुर्याउने गरी काम सुरु गरेका छौँ।
यो 1,81,000 भन्दा बढी राहदानी चाहिँ ढुवानी भए पनि घर दैलोमा पुगेका राहदानीको सङ्ख्या भने चाहिँ तुलनात्मक रूपमा कम नै भनिन्छ। घर दैलोमा चाहिँ यसरी सेवाहरू विस्तार गर्दाखेरि मुख्य चुनौतीहरू चाहिँ के के सामना गर्नु परिरहेको छ, जानकारी गराइदिनुहोस् न।
यो यस्तो हो, यो पासपोर्ट ढुवानीको विषय जुन छ नि, यो पहिल्यैदेखि फोटो खिचेको विषय पनि छ। अनि अब राहदानी हामीले घर दैलोमा पुर्याउने भन्ने पछि फोटो खिचेको पनि छ कुराहरू होइन। जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर जुन फर्मेट हामीले बनाएका छौँ त्यो फर्मेट बनाइसकेपछि फोटो खिच्ने जति हुनुहुन्छ उहाँहरूको दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ अब उहाँहरूले जिल्ला प्रशासनमै पाएक पर्नेहरूले त्यहीँबाटै बुझ्ने कुरा गर्नुहुन्छ, घरमै ल्याइदिनुहोस् भन्नेहरूलाई चाहिँ घरमा पुर्याउने गरी हामी प्रचार प्रसार गरे हुँदाखेरि चाहिँ ढुवानी पनि हामीले जिल्ला प्रशासनसम्म पुर्याएकै हुन्छौँ, जुन 1,88,000 भएको छ हिजोसम्म होइन। भने अब घर दैलोमा हिजोसम्म 1083 छ। त्यो कस्तो भने दुर्गम ठाउँमा अलिकति टाढा टाढालाई त यो धेरै महत्त्वपूर्ण भएको छ। अब यो कस्तो भन्दाखेरि चुनौती भन्दा पनि अहिले यो राहदानी छापेपछि गइसकेपछि जसले जसले त्यो अप्सन रोज्नु भएको छ उहाँहरूलाई पुर्याएको हुँदाखेरि चाहिँ यो पब्लिकै चोइस अनुसार गएको हो। त्यो भएर समस्या पनि त्यस्तो धेरै उत्पन्न भएको छैन यो बिचमा। अब ढुवानीहरू त हाम्रो आफ्नो एकदमै कमी कमजोरी थोरै छ होइन। अनि त्यस्तो भएको भएर यो पासपोर्टको हकमा चाहिँ सार्वजनिक यातायातमा हिँड्न पर्यो भने पनि मान्छे त्यहाँको हल्का र स्वयंलाई नै त्यो गाडीमा एक्लै नपठाइकन मान्छेसहितै पठाउने गरी हामीले मिलाएको छ। पुगिसकेपछि फोटो पनि खिचेर ल्याउने भनेर व्यवस्थापन गरेका छौँ।
हजुर।
अलिअलि समस्या छ, समाधान हामी ठुलो सोचबाट गरिरहेका छौँ।
अब राहदानी अथवा लाइसेन्स र शैक्षिक प्रमाणपत्रहरू चाहिँ जस्ता संवेदनशील कागजातहरू यसरी ढुवानी गर्दाखेरि यसको सुरक्षा र गोपनीयताहरू चाहिँ कसरी सुनिश्चित गरिँदैछ त?
हुलाक भनेकै गोपनीयता हुन्छ। तपाईँले जुनसुकै कुरा हुलाकमा दर्ता गरेपछि त्यो कसैले खोल्दैन, हेर्दैन, देख्दैन। त्यसको लागि हामीले व्यवस्थापन गरेको हुन्छौँ। हाम्रो जहाँ दर्ता हुन्छ, दर्ता गरिसकेपछि तिनवटा क्याटेगोरी हुन्छ हामीसँग होइन। एउटा लेटर चिठी पत्रहरूको दर्ताको कुरा हुन्छ, अर्को चाहिँ द्रुत डाक सेवाको कुरा हुन्छ, अर्को पार्सलको कुरा हुन्छ। जुनसुकै कुरा जस्तो अवस्थामा आएछ त्यो अवस्थालाई चाहिँ हामीले हाम्रो थैली हुन्छ, हुलाक थैली, हुलाक जस्तो ढुवानी गर्ने त्यो थैलीभित्र राख्छौँ। थैलीभित्र राखिसकेपछि बाहिरबाट हाम्रो सेक्युरिटी सिल लाग्छ। हजुर, सिल लागिसकेपछि त्यो सिलमा ट्र्याकिङ नम्बर हुन्छ, त्यसै सहित हामी जान्छौँ। त्यो हुँदाखेरि डेस्टिनेसनमा नपुग्दासम्म कहीँ कतै अहिलेसम्म इस्यु आएको अवस्था छैन।
अब डिजिटल युगमा जुन कागजी जुन पत्राचारहरू घट्दै गएको अवस्थामा चाहिँ हुलाक सेवालाई दिगो अथवा भरपर्दो र सूचना प्रविधिको बदलिदो अवस्था र हुलाकप्रति जनविश्वास चाहिँ जुन गुम्दै गएको परिस्थितिमा चाहिँ यो समय सान्दर्भिक बनाउन अथवा विश्वास दिलाउनको लागि दीर्घकालीन रणनीतिहरू चाहिँ के के रहेको छ त?
अब यो यस्तो कुरा हो, यसमा त यो हुलाक न कहिल्यै हराएको थियो न कहिल्यै हराउँछ। देश रहेसम्म, इतिहास रहेसम्म, संसार रहेसम्म संसारभरिका हुलाकहरू रहन्छन्। संसारभरिको हुलाक हामी यहाँ नेपालमा छौँ, तर संसारभरिको हुलाकको काम हामी गर्छौँ भने अरू देशका हुलाकले हाम्रो देशको पनि काम गर्छ, किनभने नागरिक अहिलेको विश्वमा सबैतिर हुनुहुन्छ। अब यो कस्तो छ भन्दाखेरि चाहिँ रणनीति भनेको राज्यले अलिकति नजर लगाइदिने बित्तिकै सबै पब्लिकले बिर्सन लागेको कुरा पनि पुनर्जागरण भएको छ होइन, रिब्रान्डिङ भइरहेछ, कामहरू अलिअलि अलिअलि भएको थियो भने त्यसलाई अलि मजाले गर्नलाई घचघच्याइरहेको अवस्था पनि भयो। गर्दाखेरि दीर्घकालीन रूपमा हामीसँग जे सिस्टम अहिले चलेको छ यसलाई अझै सजिलोसँग, जस्तै हजुर र म कुरा गर्दै राख्दाखेरि एउटा सेवाग्राही र हुलाक दुईटा बिच इन्टरेक्सन गर्न सक्ने सिस्टम बनाउन पाए हुन्थ्यो भन्ने हामीले सपना देखेका छौँ। बाटोमा आफ्नो सामान आउँदै गर्दाखेरि चाहिँ सामान कहाँनिर आइपुग्यो भनेर थाहा पाउने प्रणाली विकास गर्न खोज्दैछौँ। तर त्यसो भन्दैमा कोही व्यक्तिको गोप्य सामग्री कहाँ पुग्दैछ भनेर अरूले ट्र्याकिङ गर्न नमिलोस्, व्यक्ति स्वयंले आफ्नो सामग्री कहाँ आएछ भनेर व्यक्तिलाई हक सुरक्षित गर्ने गरी त्यो गर्न पनि हामीले खोजेका छौँ। अनि अहिले चाहिँ अब इन्टरनल ट्र्याकिङ सिस्टममा पोस्ट कोडहरूलाई पनि स्तरोन्नति गरेका छौँ होइन। इन्टरनेसनल प्रणालीसँग पनि हामीले अनुरोध गर्ने अनि अध्ययन गरेर अब त प्रधानमन्त्री कार्यालयले पनि यस्तो राम्रो सिस्टम बनाउनलाई उसले पनि एक्सर्साइज गरिरहेछ, कम्युनिकेसन गरिरहेको अवस्था छ।
हजुर।
गर्दाखेरि भविष्यमा सपना भनेको हजुरको सामग्री हजुरको हातमा विश्वसनीय हिसाबबाट पुग्नुपर्छ भन्ने हाम्रो सपना छ होइन। त्यसै अनुसार चाहिँ टेक्नोलोजीलाई इन्हान्स गर्नलाई हामीले सबै अध्ययनहरू गरेर दिएको अवस्था छ।
अब सेवाको गुणस्तर र समयमै ढुवानी नहुँदा आउने गुनासोहरूको सङ्ख्या चाहिँ कति छ त? त्यसलाई समाधान गर्ने के के संयन्त्रहरू बनाइएको छ? अन्तमा यस विषयमा जानकारी गराइदिनुहोस् न।
यसमा हुलाकबाट गएको चिजमा गुनासो चाहिँ त्यस्तो प्राप्त भएको छैन। अहिले चाहिँ एकदमै सबैजना सेटिस्फाई हुनुभएको छ यति बेला, अनि पब्लिकले पनि चिन्दै जानुभएको हुँदाखेरि एकदमै कम गुनासो छ। त्यस्तो अवस्थामा हामीले तुरुन्तै सम्बोधन गरेका छौँ होइन। कुनै कुनै इमर्जेन्सी चिजहरूलाई पनि हामीले त्यही अनुसार कम्युनिकेसन गरेर पुर्याएका छौँ। हजुरलाई भनौँ, हाम्रै नेदरल्यान्डबाट पुर्याउनु पर्ने बेल्जियमका चिज पनि कतार एयरवेजको त्यो उडान नभर्दाखेरि अप्ठ्यारो पर्दाखेरि हामीले विशेष संयन्त्र प्रयोग गरेर त्यहाँसम्म पनि हाम्रो नेपालीको चिजलाई चाहिँ हामीले त्यसरी पुर्याएका छौँ होइन। कुनै अब एकदमै संवेदनशील उजुरीहरू सम्बन्ध पनि त्यो पुर्याएको अवस्था छ भन्दाखेरि अब यो गुनासोहरू त एकदमै कमै छ। अब अलिकति ढिलो चाहिँ भएको छ भन्ने चाहिँ हुन्छ कहिलेकाहीँ, किनभने हाम्रो स्थल डाक हिँड्दै जाँदा सवारी सबै ठाउँमा पर्फेक्ट नहुँदा अरूसँग भर पर्नुपर्ने साधनहरू होइन, त्यसले गर्दाखेरि अलि ढिलो हुन्छ, तर विश्वसनीय चाहिँ हुन्छ।
हजुर। हजुर।
पुगेको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
Thank you madam.
दर्शकवृन्द, हुलाक सेवा विभाग मार्फत थालिएको स्मार्ट हुलाकको अवधारणासहित सरकारी कुरियर सेवाले तीव्रता पाएको छ। हुलाक सेवा विभागका अनुसार हालसम्म 1,81,884 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ढुवानी गरिएको छ। तीमध्ये 4,642 थान राहदानी सेवाग्राहीको जुन घर दैलोमा पुर्याइएको छ। र यसै विषयसँग केन्द्रित रहेर आज हामीले हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गिनीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।